अब एलिना आउँदैन कि क्या हो नेपाल फर्केर होइन, उता विदेशमै बस्ने हो कि प्लान भयो कि भन्ने एकदमै सबैको चासो छ। तपाईँकै मुखबाट ल भनिदिनुहोस्, आज के गर्नुहुन्छ अब?
तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म। त्यो बिहे गरेर गएँ भन्दैमा अब गीतै गाउन छोड्छु होला, अब यो हुँदैन भनेर त्यस्तो नसोच्नु होला।
हेलो साथीहरू, आज हामीसँग एलिना चौहान हुनुहुन्छ अस्ट्रेलियामा। सबैभन्दा पहिला त तपाईँलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
Thank you.
तपाईँको अस्ति गीत पनि रेकर्डिङ भएछ होइन, अनि के फरक रहेछ नेपाल र यहाँ गीत रेकर्डिङ गर्दा?
त्यस्तो फरक त नेपाल र यहाँ रेकर्डिङ गर्दा त्यस्तो केही पनि हुँदैन। के हुन्छ भने अब उहाँबाट भिडियो कलमा गाइड गरिरहनु भएको हुन्छ कम्पोजरले, अनि यहाँनिर पनि हाम्रो समीर आचार्य भन्ने दादा हुनुहुन्छ, उहाँलाई चाहिँ म्युजिकको बारेमा अब सबै कुरा थाहा छ नि त, उहाँले मजाले टेक लिन सक्नुहुन्छ, सबै आइडिया भएको हुनुहुन्छ। अनि अब उहाँलाई मैले मजाले पहिल्यैदेखि चिनेको भएर पनि मलाई एकदम कम्फर्टेबल पनि भएर त्यो रेकर्डिङको लागि चाहिँ त्यस्तो प्रब्लम हुँदैन।
अब एलिना आउँदैन कि क्या हो नेपाल फर्केर होइन, उता विदेशमै बस्ने हो कि प्लान भयो कि भन्ने एकदमै सबैको चासो छ। तपाईँकै मुखबाट ल भनिदिनुहोस्, आज के गर्नुहुन्छ अब?
अब म 12 महिना नेपाल चाहिँ हुँदिनँ होला सायद होइन, किनभने अब 1-2 महिना यता पनि आउनुपर्ने हुन्छ। तर यसको मतलब यो होइन कि मैले नेपाल छोडेँ, सिङ्गिङै छोडेँ, सबै छोडेर चाहिँ म गएँ भन्ने चाहिँ होइन। किनभने अब अरू बेला पनि 3-4 महिना त नेपाल छोडिएको नै हुन्छ क्या प्रायः, अब बाहिर बाहिर प्रोग्राम भएको बेलामा त होइन। तर मैले चाहिँ अब बिहे गरेर यता आएको भएर चाहिँ उहाँहरूलाई त्यस्तो लाग्न सक्छ, तर मैले त्यस्तो त म सोच्न पनि सक्दिनँ। आफ्नो करियर आफ्नो सबै कुरा छोडेर यहाँ आएर त्यो मैले अहिले सोचेको पनि छैन। तर अब अहिलेको जमानामा रेकर्डिङहरू गर्न, अरू अरू कामहरू गर्नको लागि नेपालमै बस्नुपर्छ भन्ने पनि छैन। र अब कुनै कुनै मेलाहरू छुट्ला 1-2 महिना यहाँ बस्दाखेरि, तर अब जुन मेलाको कुन बेला चाहिँ पिक our हुन्छ, कुन बेला चाहिँ चलिरहेको हुन्छ त्यो मलाई थाहा छ नि त। कुन महिनादेखि चाहिँ आफूलाई आफ्नो चाहिँ डिमान्ड धेरै हुन्छ, कुन महिनामा कहाँ कहाँ जाने हो भन्ने कुराहरू मलाई सबै थाहा छ नि। त्यो अनुसारले मैले म्यानेज गर्न सक्छु भनेर मिलाएर नै 1-2 महिना चाहिँ यता, त्यस पछाडि बाँकी चाहिँ नेपालमा नै हुन्छु म। अनि त्यसरी नै त्यो चाहिँ अब एकदमै भ्रम हो, किनभने एक दुईवटा मिडियाले चाहिँ त्यो लेखिदिनु भएको थियो, बिचरा चिन्ता पनि भयो होला नि त।
संसारभरि छरिएर तपाईँलाई सुन्न चाहने दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूले गर्दा नै म आज यो ठाउँमा मलाई एलिना चौहान भनेर यति धेरै चिन्नुभयो, त्यही भएर उहाँहरूको लागि चाहिँ मेरो आफ्नो युट्युब च्यानल पनि छ। उहाँहरूको लागि चाहिँ मैले गीतहरू चाहिँ आफ्नो युट्युब च्यानलबाट पनि आइरहन्छ। त्यो बिहे गरेर गएँ भन्दैमा अब गीतै गाउन छोड्छु होला, अब यो हुँदैन भनेर त्यस्तो नसोच्नु होला। चिन्तित हुनुपर्ने जरुरी चाहिँ छैन। म तपाईँहरूलाई बाँचुन्जेलसम्म चाहिँ म गीत सुनाइरहन्छु, त्यो कुरामा चाहिँ ढुक्क हुनु होला भन्न चाहन्छु।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।